मेरो समय दिनुहुने हाम्रा एसपी गाप्पालाई पनि परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। किन भन्दाखेरि यो परमेश्वरको वचन बोल्नु पाउनु पनि एकदमै आशिषको कुरो हो। उहाँलाई पनि परमेश्वरले आशिष गर्नुभएको होस्। उहाँको आफ्नै केही समस्याको कारणले यो समय मलाई दिनुभएको थियो। उहाँलाई परमेश्वरले फेरि पनि प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। अनि विशेष गरेर यहाँनिर जतिजना उपस्थिति हुनुहुन्छ सबैजनालाई, आमा बुवा नानीहरू सबैजनालाई जय मसीह। अनि भजन गीतले भन्छ, सबै रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ भनेर, सबै रोगलाई निको पार्ने चाहिँ शक्ति छ उनी कहाँ भनेर गीतले भन्छ। त्यही भएर आज हामी चाहिँ सबै रोगलाई निको पार्ने परमेश्वर उहाँको उपस्थितिमा आएको छौँ। हामीहरू म सिकाउने होइन, म चाहिँ एउटा बाइबलमा लेखिएको पदलाई त्यसलाई पढेर सुनाउने मात्रै हो। तर हामी यहाँ जतिजना उपस्थित छौँ हामी सबैजना सिक्ने हो है। म चाहिँ जस्ट त्यो बाइबलमा लेखिएको कुरा भनिदिने मात्रै हो, तपाईँहरूलाई सुनाउने मात्रै हो र म पनि सुन्ने हो। तर अब त्यो पदहरूलाई, त्यसको अर्थहरूलाई सिक्ने चाहिँ सबै हामी यहाँ जतिजना भेला भएको छौँ सबैको जिम्मेवारीमा पर्दछ। हालेलुया। यो कुरो चाहिँ हामीले सोच्नु पर्दछ है त। म सिकाउने भनेर तपाईँहरूले नसोच्नु होला। मैले जस्ट म सिकाउने भएको भए त म आफै वचनहरू म आफै लेख्थेँ, म मेरो जीवनबाट फाल्दै निस्किन्थेँ नि त। तर मैले मबाट होइन, यो चाहिँ पहिला नै अघि नै संसार सृष्टि हुनुभन्दा अगाडि नै, म जन्मिनुभन्दा अगाडि नै यो वचन थियो, लिखित रूपमा आएको थियो। अनि त्यही वचनलाई म चाहिँ तपाईँहरूलाई पढेर सुनाउने मात्रै हो। तर त्यसको त्यो पढेर सुनाएको वचनलाई आदर गर्ने, शिर उपर गर्ने र फाल्ने राख्ने त्यो चाहिँ हामी सबैकोमा जिम्मेवारीमा पर्दछ है। हुन्छ, फेरि पनि हाम्रो एसपी गापालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि परमेश्वरको वचन मलाई दिनुभएको निम्ति। आजको विषय हजुरहरूको माझ मैले लिएर आएको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। विषय विश्वासले के गर्छ अर्थात् के ल्याउँछ भन्ने विषयमा हजुरहरूको माझमा मैले लिएर आएको छु। विश्वासले के गर्छ अर्थात् के ल्याउँछ भन्ने बारेमा मैले लिएर आएको छु। यहाँ पर्दामा आयो भने आयो, आएन भने ठिकै छ, हामी त्यतिकै गर्नेछौँ। त्यतिकै गर्नेछौँ। अब हामी पहिलो निकाल्नेछौँ, तपाईँहरूले पद खोल्नु सक्नुहुन्छ, हिब्रूको पुस्तक 11 अध्याय, 11 अध्याय, तपाईँले हिब्रूको पुस्तक 11 अध्याय निकाल्न सक्नुहुन्छ। हिब्रूको पुस्तक 11 अध्याय। म पनि बाइबल खोल्नेछु, तपाईँहरू पनि बाइबल खोल्नुहोला। हिब्रू 11 अध्यायको 4 पदमा यसरी लेखिएको छ, म पढिदिनेछु है त। हिब्रू 11को 4 अध्यायमा यसरी लेखिएको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्ना सम्पत्ति बनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हालेलुया। यहाँनिर दुईटा शब्द, तीनवटा वर्ड छ, तर एउटा पदमा तीनवटा वर्ड छ। यहाँनिर तीनवटा मेन पोइन्टहरू छ। एउटा भनेको विश्वासद्वारा है, हाबिलले भन्दा के भनेको छ यहाँनिर, कैनले भन्दा हाबिलले भेटी दशांश चढाए भनेको छ। नम्बर 3मा कैनले भन्दा चाहिँ कैनको चाहिँ लिएन, तर हाबिलको चाहिँ उसले चढाएको लियो भनेर भनेको छ। अनि 3 नम्बरमा के भनेको छ, अहिलेसम्म पनि ऊ चाहिँ बोलिरहेको छ भनेर यहाँनिर भनेको छ है त। अनि हामी विश्वासको कुरा गर्छौँ। विश्वासले चाहिँ के गर्छ भन्दाखेरि मैले अघि नै तपाईँहरूलाई भन्दै थिएँ, विश्वासले के गर्छ त भन्दाखेरि विश्वासले के गर्छ अर्थात् के ल्याउँछ। विश्वासले चाहिँ मानिसको जीवनमा यो चिजहरू गर्दछ। पहिलो कुरो त उहाँले केही नै श्रद्धा नराखिकन, केही चिजै नराखिकन उसमा जे थियो त्यो उसले अर्पण गरिदियो। अर्पण गरिदियो। अनि यहाँनिर 3मा आएको छ, हाबिलको चाहिँ किन उहाँले चाहिँ परमेश्वरले लिनुभयो भन्दाखेरि चाहिँ हाबिलले चाहिँ उसले चाहिँ अरूले जस्तो यताउता दोधारमा परेर उसले जुन दिनुभएको चिज थियो त्यो दोधारमा भएर दिनु भएन। उसले चाहिँ निष्कोट, परमेश्वरले भन्छ नि निष्कोट प्रेम, उसले चाहिँ निष्कोट जसरी भित्रदेखि नै उसले चाहिँ विश्वास गरेर उहाँले चाहिँ दिनुभएको थियो। र उसले दिएको है जुन कुरो दिएको थियो त्यो कुरो चाहिँ परमेश्वरले के गर्नुभयो, उहाँको सम्पत्तिसँग मिलाइदिनु भयो। उहाँको सम्पत्ति बनाएर उहाँले चाहिँ उसले राखिदिनु भयो। हालेलुया। अनि यहाँनिर 3 नम्बर, यहाँ 3मा आयो भने के भन्नुभएको छ भन्दाखेरि तिनी अझै पनि बोलिरहेका छन्। बोलिरहेका छन् भन्दाखेरि अलिकति यो अलिकति कस्तो कस्तो छ है त, बुझ्नु अलिकति गाह्रो पर्छ होला। किन बोलिरहेको छन् भनेर भन्नुभएको भने चाहिँ नि यहाँनिर अहिले हामीले पढिरहेको छौँ नि त, यो चाहिँ उहाँले विश्वासद्वारा काम गरेको कुरो चाहिँ उहाँको बोली चाहिँ अहिले पनि प्रकट भइराखेको छ। यो मेरोद्वारा प्रकट भएको छैन, तपाईँहरूदेखि प्रकट भइरहेको छैन, तर यो जुन बोली छ यहाँनिर यो लेखिएको कुरा चाहिँ के भइराखेको छ, हाम्रो मुखबाट मण्डलीमा प्रकट भइराखेको छ। यो चाहिँ उहाँको बोली प्रकट भइरहेको छ। उहाँको विश्वासदेखि निस्केको कुराहरू चाहिँ यहाँनिर अहिले के भइराखेको छ, प्रकट भइराखेको छ। हालेलुया। त्यही भएर उहाँले भन्दै हुनुहुन्छ उहाँ चाहिँ अहिलेसम्म पनि बोलिरहनु भएको छ। विश्वास पहिलो नम्बर त हामीले हेरिहाल्यौँ, विश्वासले के के ल्याउँदो रहेछ, के के गर्दो रहेछ भनेर है। एउटा कुरो त परमेश्वरले उसको सम्पत्तिसँग मिसाउनु भयो, उसको सम्पत्ति बनाउनु भयो है। अर्को कुरो अहिलेसम्म पनि उहाँको पहिला अब कहिले गरेको कुरो थियो होइन, कहिले गरेको कुरो थियो, यो सालसम्म पनि हामी कतिजनालाई थाहा नहोला, यो थाहा छैन होला, हामी कतिजनालाई थाहा छ होला यो कहिले कुन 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 एसबी कुन डिसीमा चढाएको, कति सम्बत कति सालमा यो गरेको थियो भन्ने कुरो हामी मण्डलीलाई कतिलाई थाहा नहोला, कतिलाई थाहा होला होइन। थाहा हुनेलाई थाहा होला, थाहा नहुनेलाई थाहा छैन होला। तरै पनि हामीले मेन पोइन्ट राख्नुपर्ने के हो त भन्दाखेरि विश्वास चाहिँ हाम्रो परमेश्वरमा गरेको विश्वास सहित गरेको काम अनि योजना चाहिँ अब पुनर् है अन्तिमसम्म हाम्रो नात पनातले पनि यो कुराहरू चाहिँ जीवित राख्दो रहेछ भनेर हामीले चाल पाउँदछौँ यहाँबाट। हालेलुया। अनि यसरी नै हिब्रू 11:5 अध्याय, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए भनेर भन्दछ। यहाँ विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेन, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी नउठाई लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको सृष्टि पुष्टि भएको थियो। हालेलुया। अब हनोक त्यत्तिकै उठाइ लगेन रहेछ नि त होइन। हनोक त अब हिँड्दा हिँड्दै उठाइलगेको छ, त्यहाँ त न साथी थियो न के थियो, तर ऊ चाहिँ परमेश्वरकै विश्वासमा परमेश्वरको आराधना गर्दै ऊ चाहिँ हिँडिरहेको थियो। अचानक उठाइलग्यो। अनि त्यतिखेर अब आयो होला नि त मान्छेहरूको सबैको योजना, यो किन लग्यो, त्यो किन लग्यो, कतिले सोध्यो होला, क्वेसनहरू राख्यो होला है एकअर्कालाई, हनोकलाई त लग्यो त के भएर लग्यो, कसो भएर लग्यो त्यसलाई त, खोइ हामीलाई त लगेन भन्यो होला नि त होइन। हामी मण्डलीमा अलिकति केही सानो कुराहरू केही भएछ भने हामी त्यसरी एक अर्कालाई त्यो के भएको रहेछ, त्यसले के गरेको नि त्यस्तो हामीले त थाहा नै छैन।
त्यस्तो पो रहेछ नि भनेर सोधीखोजी गर्छौँ नि त। त्यस्तै हो मानिसको जीवनमा त्यतिखेर पनि त्यो भयो होला। तर यहाँनिर तल के खुलाइदियो त भने केही त्यस्तै भन्नेहरूलाई सायद हुनसक्छ। यहाँनिर के भने त, उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। हालेलुया। यो चाहिँ केबाट आयो त भन्दाखेरि हनोकलाई किन उठाइ लग्यो त भन्दाखेरि चाहिँ हामी जस्तो, तपाईँ हामी जस्तो मण्डली, चर्चमा फेरि आयो अनि फेरि फर्केर गएर मात्रै होइन, उहाँ चाहिँ विश्वासद्वारा भन्नुभएको छ। माथि चाहिँ के भन्नुभएको छ? विश्वासद्वारा, विश्वासद्वारा उसलाई कोहीले छुनु पनि सकेन भन्नुभएको छ। कसलाई छुएन, उसलाई छुँदै छुएन। केहीमा संसारको थोक अर्थात् हाम्रो सबै हुन्छ नि त, मानिसको जे जे हुन्छ हामी शारीरिक, त्यसले उसलाई छुएन। किन भन्दाखेरि उसलाई केहीले नछुई परमेश्वरले उठाइ लानुभयो। के गरेर भन्दाखेरि हनोकको विश्वासद्वारा परमेश्वरले उठाइ लानुभयो। हालेलुया। अनि हाम्रो जीवनमा विश्वास एकदमै हुनुपर्दछ। विश्वास गरेनौँ भने हामी धेरै कुराहरू शङ्कामा चलिरहेको हुन्छौँ, धेरै कुराहरू हामी शङ्ख उपशङ्कामा चलिरहेको हुन्छौँ। तर जब हामी शङ्ख उपशङ्काको कुराहरू लिएर त्यो कुरातिर हामी भुलिन्छौँ भने हाम्रो कहिले पनि योजनाहरू पुरा हुनु सक्दैन। हालेलुया। याकुब 1 अध्याय, याकुब 1:3 अध्यायमा यसरी लेखिएको छ। याकुब 1:3 अध्याय हजुरहरूले पढ्नु सक्नुहुन्छ। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। के भन्दै हुनुहुन्छ याकुब 1:3 अध्यायले? किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। हालेलुया। विश्वासले चाहिँ मानिसको जीवनमा एउटा अचम्मको कामहरू गराउँदछ। अब तपाईँहरू हामीमा यहाँ जतिजना भेला भएको छौँ आज, उँधोपट्टि, माथिल्लोपट्टि, तल्लोपट्टि, सबैपट्टि, आज यहाँनिर तपाईँ र हाम्रोमा एउटा रायोको दाना जति विश्वास भए तापनि यहाँ त आयौँ नि त। किन आयौँ भन्दाखेरि एउटा विश्वासको कारणले आयौँ। तर अब यो बाइबलको जति विश्वास त हामी त भोलि पर्सि बाइबलमा भन्छ नि फेरि जन्मेर हुन्छ भन्छ नि, त्यस्तै खालको फेरि जन्मिँदा चाहिँ गर्नु सकिला कि भन्ने आशा है म अथवा तपाईँहरूमा होला कतिपय, तर पनि अब गाह्रै छ त्यो कुराहरू। त्यही भएर विश्वासले चाहिँ तपाईँहरूको धैर्य पनि ल्याउँदछ। आज तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा विश्वास नभएको थियो भने यहाँ हामी आउनै सक्थेनौँ। यहाँ हामी जतिजना यसरी बसिराखेको छौँ नि, तपाईँ र हाम्रो जीवनमा केही न केही एक छेउ विश्वासले छुएको कारणले त्यही विश्वासले चाहिँ आज यहाँ चर्चमा आएर बस्ने धैर्यता शक्ति हामीलाई दिनुभएको छ। हालेलुया। यो आफै कहाँबाट आयो भन्दाखेरि यो धैर्यता, तपाईँहरूले विश्वास गरेको धैर्यता चाहिँ कहाँबाट पोखियो त भन्दाखेरि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा पोखिएको छ। हालेलुया। यो कुरा जान्नुपर्दछ। तपाईँहरूको जीवनमा आज अलिकति ख्रिस्टले चाहिँ हामीलाई शान्ति हुन्छ, उहाँमा शान्ति हुन्छ, अरू ठाउँमा चाहिँ अशान्ति हुन्छ भनेर तपाईँहरूले सोच्नु भएको थिएन भने तपाईँहरू आज यहाँ आउनु सक्नुहुन्थेन अनि हामी यहाँ आउँथ्यौँ न। किन भन्दाखेरि कि उहाँको विश्वासले चाहिँ अब पुरै नभनौँ एक छेउ हामीलाई छुएको कारण चाहिँ आज यहाँनिर हामी भेला भएको छौँ। हालेलुया। अनि विश्वासले चाहिँ धैर्य पनि यसरी ल्याउँदछ। यो चाहिँ हामी चर्चमा आएर 30 मिनट 40 मिनट यसरी चुप्पो लाएर बस्नु चाहिँ यो चाहिँ विश्वासको कारणले गर्दाखेरि यो धैर्य हामीमा प्रकट भएको छ। हालेलुया। अनि यो धैर्य चाहिँ हाम्रो जीवनमा जहिले भइबस्नु पर्दछ, तर देखावटी होइन, विश्वास चाहिँ भित्रदेखि प्रकट हुनुपर्दछ। अनि त्यो विश्वास चाहिँ हाम्रो बाहिर पनि पोखिनु पर्दछ। अनि हाम्रो विश्वास चाहिँ बाहिरको मानिसहरूले पनि देख्नु पर्दछ। अनि विश्वासको चिज चाहिँ हाम्रो मण्डलीमा, साथीभाइमा, परिवारमा पोख्नु पर्दछ। हालेलुया।
मत्ती 8 अध्याय तपाईँहरूले खोल्न सक्नुहुनेछ। मत्ती 8:13 यहाँ पर्दामा देखेको छैन, त्यही भएर हजुरहरूले टिप्नु होला। हुन त तपाईँहरूले कतिजनाले सबै कुरो जानिराखेको कुरो हो, यो विश्वासको कुराहरू हामीले पहिला पनि बाँडिरहेको थियौँ, तर अब आज चाहिँ मैले विश्वासले के गर्छ अर्थात् के ल्याउँछ भन्ने बारेमा लिएर आएको छु। मत्ती 8:13 यसरी लेखेको छ, तब यीशुले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। हालेलुया। यहाँ पनि के भन्नुभयो? स्वयं कसैले मण्डलीले बोल्नु भएन, स्वयं एकअर्काको छिमेकीले बोल्नु भएन, स्वयं साथी साथीले बोल्नु भएन। अनि कुनै पनि संसारको पास्टर, लिडर, बिसपले कसैले भन्नु भएन, तर त्यहाँ स्वयं कसले भन्नुभयो? स्वयं ख्रीष्ट येशूले भन्नुभयो है। के भन्नुभयो कप्तानलाई? तब यीशुले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। हालेलुया। जब त्यो कप्तान ख्रीष्ट येशूको नजिक आउँदाखेरि उसले उहाँले मलाई जाति पार्नुहुन्छ, मेरो नोकरलाई उहाँले जाति पार्नुहुन्छ भनेर नसम्झी आउनु भएको थियो भने यो जीवित वचन उहाँको जीवनमा लागू हुन्थेन। जब उहाँले चाहिँ उहाँकोमा आइपुग्नुभन्दा अगाडि नै उहाँले विश्वास गर्नुभयो नि उहाँमाथि, अनि उहाँको वचनमा चाहिँ उसले यति साह्रो विश्वास गर्नुभयो, अनि त्यही विश्वास चाहिँ उहाँले जुन कप्तानले गरेको विश्वास चाहिँ उहाँले अघि नै जान्नुहुन्थ्यो। यर्मिया 33:3 अध्यायमा उहाँले बोल्नुभएको छ नि, म गहिराई र गुप्तको कुरा जान्ने चाहिँ म हुँ, अनि सिकाउने पनि उहाँ भन्नुभएको छ नि त। उहाँले चाहिँ त्यो कप्तानको विश्वास चाहिँ उहाँमा आएर त्यो कप्तान बोल्नुभन्दा अगाडि नै उहाँले जानिसक्नु भएको थियो। अनि उहाँले भन्नुभयो, कप्तानले त यहाँनिर भनेको छैन नि त, म तपाईँमाथि विश्वास गर्छु, मेरो नोकरलाई जाति पार्नुहोस् भनेर त कप्तानले त भनेको छैन नि त। तर उहाँ चाहिँ स्वयं ख्रीष्ट येशूले भन्नुभएको छ, जाऊ, तिम्रो विश्वासले गर्दाखेरि है तिम्रो नोकर जाति भएको छ। हालेलुया। आज तपाईँ र हाम्रो जीवनमा पनि चर्चमा आउँदाखेरि मात्रै, परमेश्वरको आराधना गर्दाखेरि मात्रै हामीले विश्वासमा आउनुपर्छ, हुनुपर्छ भन्ने कुरा आउँदैन। हाम्रो जीवनमा हरेक चिजमा हाम्रो विश्वास रहेको हुन्छ अनि हुनुपर्दछ भन्दाखेरि नराम्रो क्षेत्रतिर होइन नि, राम्रो क्षेत्रतिर। परिवारमा उदाहरणको लागि श्रीमान श्रीमतीमा पनि एकदम जसरी बाइबलमा विश्वास लेखिएको छ नि, त्यो विश्वास श्रीमान र श्रीमतीकोमा पनि हुनुपर्दछ। एक अर्काले विश्वास गर्नु सकेनौ भने, एक अर्काले विश्वास देखाउनु सकेन भने त्यो श्रीमान श्रीमतीमा गाह्रो हुन्छ, त्यो परिवारमा गाह्रो हुन्छ। छोराछोरीले पनि आमा बाउको विश्वास जित्नु सक्नु पर्दछ, आमा बाउले पनि छोराछोरीको विश्वासलाई जाँच्नु सक्नु पर्दछ। सही विश्वास, असल विश्वास, खराब विश्वास। यो सही विश्वास हो त? यो सही विश्वास हो कि होइन है? यो हामीले एकदमै हाम्रो जरुरी छ। उदाहरणको लागि तपाईँहरूलाई कुनै पनि एउटा चिज समस्या पर्दाखेरि अथवा मलाई समस्या पर्दाखेरि फलाना ठाउँ जाँदाखेरि चाहिँ मलाई यो कुरो मेरो हुन्छ, यहाँ जाँदा चाहिँ मलाई यो सहायता पुग्छ भनेर चाहिँ तपाईँ र हामीहरू विश्वास गरेर गयौँ भने त्यो विश्वास हाम्रो जीवनमा पुरा हुन्छ, चाहे विश्वासी होस् चाहे अनविश्वासी होस्। तर हाम्रो जीवनमा के हुनुपर्छ भन्दाखेरि विश्वास चाहिँ अटुट हुनुपर्दछ। धल फलको विश्वास हामी गर्छौँ भने त्यो हाम्रो जीवनमा कुनै पनि पुरा हुँदैन है। तपाईँहरूले यहाँनिर आएर क्यानाडामा आएर धेरैजनाले घर किनिसक्नु भएको छ है। तपाईँहरूको त्यो विश्वास त्यति घर किन्ने बेलामा मात्रै थिएन, त्यो सोचाइ तपाईँहरूको त्यो घर किन्ने बेलामा मात्रै थिएन, त्योभन्दा 6-7 वर्ष अगाडिदेखि तपाईँहरूले त्यो विश्वास राखिराख्नु भएको थियो। म यति वर्षमा घर किन्नु सक्छु होला, म घर कहिले किन्नु, घर किनेर बस्यो भने मलाई सुबिस्ता होला। त्यो तपाईँहरूको अटुट विश्वास हो, त्यो तपाईँप्रतिको तपाईँ विश्वास हो। जब विश्वास गर्नुहुन्छ नि, तपाईँहरूको इच्छा मण्डलीको जीवनमा, मानिसको जीवनमा त्यो विश्वास पुरा गर्नुहुन्छ। तब विश्वासै हामी कम्ती गर्छौँ भने त्यो विश्वास हाम्रो जीवनमा कहिल्यै पनि प्रकट हुँदैन।
याकुबको पुस्तक खोल्नुहोस् त तपाईँहरूले, 2 अध्याय, याकुबको पुस्तक 2:14 अध्यायमा उदाहरणको लागि यहाँनिर मैले लेखेको छु है त, उदाहरण पढिदिनेछु। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? हालेलुया। यो हालेलुया पनि नभन्नुपर्ने हो, यो गलत शब्द हो नि त, यो ढाँटेको शब्द हो। यो चाहिँ एउटा राजनीतिकतिर पर्छ। यो चाहिँ यो परमेश्वरको वचन भन्दाखेरि पनि यो चाहिँ एउटा राजनीतिक तौरतिर जान्छ यो शब्दहरू, किनकि अहिले हाम्रो राष्ट्र राष्ट्रमा त्यस्तै छ है, हामी पब्लिकमा पनि त्यस्तै छ। यतापट्टि देब्रेपट्टि सही देखाउने अनि दाहिनेपट्टि लिएर ठ्याप्पै लुकाइदिने, दाहिनेपट्टिबाट सही कुरा गरिरहेछ बाहिर देखाउने, देब्रेपट्टि लिएर कोखिलामा क्याप्पै लुकाउने। यो चाहिँ त्यस्तो व्यक्तिहरूलाई, किन भन्दाखेरि मुखले विश्वास त गर्छु गर्छु भन्छ नि त, तर विश्वास भनेको चाहिँ पक्का हुनुपर्छ। विश्वास भनेको चाहिँ देख्नु पर्दछ। विश्वास चाहिँ के हुनुपर्छ मानिसको जीवनमा भन्दाखेरि काममा प्रकट हुनुपर्दछ। जब क्रिस्ट येशू उहाँ स्वर्गदेखि आउनुभयो, पिताले एउटा भएको छोरोलाई पनि संसारको लागि पठाउनु भएन, तर संसारमा रहेको मानिसहरूको निम्ति पठाउनु भयो। हालेलुया। संसार त उहाँले पहिल्यै सृष्टि गरिसक्नु भएको थियो, तर मानिसहरूको संसारको त्यो हरेक प्रकारको रुख बिरुवाको लागि आउनु भएन, जीवजन्तुको लागि आउनु भएन, तर स्वयं के को लागि आउनु भन्दाखेरि हामी जस्तै यस्तै आधा मरे काम गर्नेहरूको लागि उसले चाहिँ विश्वासमा सही बाटोमा हिँडाउनुको लागि, उहाँले जस्तै विश्वास योग्य बनाउनुको लागि, उहाँ जस्तै पापरहित बनाउनुको लागि चाहिँ उहाँ चाहिँ हामी जस्तो ढाँट छल गर्ने, बाहिर चाहिँ पुर्खाले भन्छ नि, मुखले राम राम बगलीमा छुरा, मुखले यस्तो पो त त्यस्तो पो त, म त्यस्तो गर्छु त्यस्तो गर्छु, अहिलेको नेताहरूले त्यसै गर्छन्, म त त्यस्तो पनि हुन्छ, तिमीहरूको टावर टावर, तिमीहरूको घर घरमा टोइलेट, घर घरमा ट्याङ्की है, घरको छेउछेउमा रोड, गाडी हिँड्ने हाइवे भन्छ भरे त्यो सबै त्यो गर्ने पैसा त उनीहरूले बोलिसकेपछि त सरकारले त पठाउँछ नि त, तर त्यो पैसा के गर्छ, एक आना जनतालाई देखाइदिन्छ, अनि के गर्छ, 12 आना चाहिँ यतातिर। त्यस्तै अनि बाइबलले पनि त्यही भन्छ, विश्वास चाहिँ केबाट प्रकट हुनु पर्यो त भन्दाखेरि काम बिनाको विश्वास मरेतुल्य, काम बिनाको विश्वास काम छैन। जब विश्वास गर्छौँ भने हामीले बोलेको कुरालाई पुरा गर्नुपर्दछ, बोलेको कुरा चाहिँ पुरा गर्नै पर्दछ। अनि त्यो विश्वास चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामी मान्छे मान्छेकोबाट आउँदैन, मान्छे मान्छेकोबाट चाहिँ कहिल्यै पनि विश्वासको कुरा आउँदैन। विश्वास चाहिँ कहाँबाट आउँछ भन्दाखेरि स्वर्गीय पिताकोदेखि आउँदछ। हालेलुया। स्वर्गीय पिता जब हामीले आफ्नो हृदयमा सँगाल्नु थाल्छौँ नि, उसलाई सोध्नु थाल्छौँ, उसलाई खोज्नु थाल्छौँ नि, सुखै दुःखमा कसैले गाली गर्छ, कसैले रिसाउँछ, कोही रुन्छ, कोहीले के के भन्छ, तर त्यतिखेर पनि हामीले ए बुबा मेरो जीवनमा यस्तो हुँदैछ, तपाईँले मलाई धैर्यता दिनुहोस्, यो कुरा तपाईँले मलाई सिकाइदिनुहोस् भनेर हामीले जब उहाँमाथि आराधना गर्नु थाल्छौँ नि, त्यतिखेर उहाँले सिकाइदिनुहुन्छ। हालेलुया। उहाँ चाहिँ विश्वासको पिता हुनुहुन्छ। हामी चाहिँ छेउ त्यो विश्वासलाई छिनाउने, कमिलाले त्यो यत्रो चिजलाई के गर्छ, छेउमा पक्रेर तान्दा तान्दै कसलाई च्याट्टै छिन्छ नि, अनि यत्रो बोकेर कुद्छ टिरिरिरिरिरिरिरि क्या। हामी चाहिँ त्यस्तो, तर उहाँ चाहिँ विश्वास, सबै विश्वास बोकेर हिँड्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँको छोराछोरी चाहिँ हामी हौँ। हालेलुया। हजुरहरूले खोल्नु सक्नुहुन्छ हिब्रूको पुस्तक 11:11 अध्याय, हिब्रूको पुस्तक 11:11 अध्याय। विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्रस्ताव गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। हालेलुया।
हेर्नुहोस् त, यहाँनिर एउटा अचम्मको कुरो छ। विश्वासले के ल्याउँदो रहेछ त? विश्वासले के गर्दो रहेछ त मानिसको जीवनमा? मरियमको जीवनमा उसको घटना हामीले खोदालेर बाइबलमा हेऱ्यौँ भने है, अब उताको पुस्तकतिर हेऱ्यौँ भने त मान्छेले मान्छे मारेको, मान्छेले काटेर माला लाएको, एकले अर्कालाई मारेको, खालि शक्ति प्रकट गरेको मात्रै भेटाउँछौँ। तर मरियमको जीवनमा हामीले बाइबलमा कोट्याएर हेऱ्यौँ भने, पद खोदाल्यौँ भने नि, मरियमलाई धेरै परिवारले खुसी गरेको छ। तँ बुढी भइस्, तैँले त अब नानी पाउँदैनस्, तँ केही गर्नु सक्दैनस् भन्दै। तर जति उसले त्यतिखेर त्यो वचनहरू उसको जीवनमा आउँथ्यो नि, तर त्यतिखेर ऊ चाहिँ त्यो कुराहरू सुन्थेन, ऊ चाहिँ आराधनापट्टि लाग्थ्यो। परमेश्वरप्रतिको विश्वास उसले त्याग्नु हुन्थेन। जेसुकै भन्नुहोस्, म तपाईँमा विश्वास गर्दछु, किनकि उहाँ मेरो विश्वास योग्य हुनुहुन्छ, मेरो कुरा सुन्नुहुने उहाँ हुनुहुन्छ भने जब मरियमले आराधना गर्दै हुनुहुन्थ्यो, विश्वासको साथ उहाँलाई पछ्याउँदै हुनुहुन्थ्यो, तब मरियमको जीवनमा के भयो? अचम्मको घटना घटे, उदेकको काम भयो है। उसले सोच्दै नसोचेको, गर्नै नसक्ने, संसारले दुनियाँले सोच्दै नसोचेको, नदेखेको चिजहरू परमेश्वरले मरियमको विश्वासद्वारा उसको जीवनमा काम गरिदिनु भयो। हालेलुया। अनि तपाईँ र हामी पनि आज विश्वास गर्छौँ र सही परमेश्वरको योजनातर्फ लाग्छौँ भने तपाईँ र हाम्रो जीवनमा यो पुरा हुन्छ। किन भन्दाखेरि बाइबलले भन्छ नि, यो सित्तैमा लेखिएको कुरा होइन, जो कुरो लेखिएको छ पुरा भएरै छाड्छ, यो पुरा हुने नै छ, तपाईँ र हाम्रो जीवनमा यो पुग्ने छ। म घोषणा गर्छु, किन भन्दाखेरि बाइबलको वचन मेरो जीवनमा पनि धेरै पुगेका छ। मैले आज झन्डै 2007 ब्याप्टिजम गरेको, 2008 मेरो जीवनमा पास्टरहरूले बोलेको वचन एकदम पुरा भएको यहाँ बाइबलमा छ। त्यो झन्डै आज मैले त्यो वचन लिएको थिएँ, तर अलिकति लामो जस्तो लाग्यो है। एकदमै 2017 मैले ब्याप्टिजम गरेँ है। 2018 इन्डियाको नालुङ भन्ने एउटा पास्टर छ, सोनाम भोटिया, उहाँले 232 जना त्यति कतिको मण्डलीको बिचमा बाँडेको वचन, त्यो चाहिँ जतिवटा वचन बाँड्यो नि त्यो सबै वचन मेरो जीवनमा पुरा भयो। अहिले पनि त्यही वचनले मलाई काम गरिरहेको छ। अनि त्यस्तो एउटा मान्छेको जब विश्वास गर्छौँ भने चाहिँ त्यो वचन चाहिँ परमेश्वरको वचन जसले बोलोस्, जोसुकैले बोलोस्, तर हामीमा त्यो वचन बोलेको कुरो, यो एउटा कुरो चाहिँ हामीले यो पनि याद राख्नुपर्छ, उसले जुन वचनहरू बोल्दैछ, जुन परमेश्वरको वचन लेखेको हामीलाई सुनाउँदैछ, यो पुरा हुन्छ कि हुँदैन, पुरा हुँदै जान्छ कि जाँदैन भने यो पनि हामीले अलिकति ख्याल राख्नुपर्ने हुन्छ। किनकि परमेश्वरको वचन त झुट्टो हुँदैन नि त। अनि हामी चाहिँ यहाँ चाहिँ सत्यता सुन्नुको लागि आएका छौँ, सत्यता ग्रहण गर्नुको लागि हामी के आउँछौँ, चर्चमा आउँछ चाहिँ झुट्टो कथालाई सुन्नु आउँदैनौँ है। हरेक हाम्रो घरमा भएका त्यो रिसको आत्मालाई, अल्छीको आत्मालाई, झगडाको आत्मालाई, आफ्नो इच्छाको आत्मालाई, त्यो अभिलाषाको आत्मालाई लिएर हामी यहाँ कहिल्यै पनि आउँदैनौँ। यहाँ चाहिँ हामी आउँछौँ सत्यतालाई खोज्नु आउँछौँ। यहाँ चाहिँ सत्यता चाहिँ जान्नु आउँदछौँ। यहाँ चाहिँ हामी चाहिँ सत्यता कहाँ लुकेको हुन्छ भन्दाखेरि सत्यता बाइबलभित्र लुकेको हुन्छ। धर्म कहाँ लुकेको हुन्छ भन्दाखेरि धर्म बाइबलभित्र लुकेको हुन्छ। अपराध कहाँ लुकेको हुन्छ भन्दाखेरि अपराध संसारभित्र लुकेको हुन्छ है। मानिसको अभिलाषा कहाँ लुकेको हुन्छ भन्दाखेरि मानिसको अभिलाषाहरू संसारमा लुकेको हुन्छन्, संसारमा बसिरहेको हुन्छन्। तर यहाँनिर चाहिँ आफ्ना अभिलाषाहरू लुकेको हुँदैन यो बाइबलमा। यो बाइबलमा चाहिँ अर्काको आदर गर्ने चिजहरू यो बाइबलमा लुकेको हुन्छ। अर्काको दुःख भएको आत्मालाई हेर्ने वचनहरू यहाँ लुकेको हुन्छ, आत्माहरू लुकेको हुन्छ। एकअर्कालाई सहायता गर्ने आत्माहरू यहाँभित्र लुकेको हुन्छ, हामीभित्र लुकेको हुँदैन, यो बाइबलभित्र लुकेको हुन्छ। अनि यो बाइबलको लुकेको चिजबाट हामीले खोज्नु पर्दछ। अनि त्यो जब हामीले खोज्दछौँ, जब हामीले पाएर त्यो लिएर बोकेर हिँड्दछौँ, अनि त्यो चाहिँ हाम्रो बाहिर निस्किनु पर्दछ। अघि नै हामीले सुनेको थियौँ नि, विश्वास चाहिँ कामद्वारा प्रकट हुँदछ। त्यही भएर यो बाइबलभित्र कुनै पनि असङ्ख्य चिजहरू नराम्रो चिजहरू लुकेको हुँदैन। यहाँ चाहिँ सबै कुरो मानिसको जीवनमा लागू गर्ने चिज, मानिसलाई असल गराउने चिजहरू यो बाइबलभित्र लुकेको हुन्छ। हालेलुया। अनि हामीले बाइबललाई विश्वास गर्नुपर्छ। बाइबललाई विश्वास गर्नु नै परमेश्वरलाई विश्वास गर्नु। किन भन्दाखेरि यहाँ सबै कुरो परमेश्वरको वचन छ नि त। यो बाइबल हामीले कहिले पनि खुट्टामा राख्दैनौँ नि, होइन र? तपाईँहरूले राख्नुहुन्छ खुट्टामा? म कहिले पनि बाइबल खुट्टामा राख्दिनँ। बाइबल म धेरै फोहोर ठाउँमा पनि राख्दिनँ। यो बाइबलको झोला म लगायत सायद मैले भुइँमा फालेको पनि सायद त्यति छैन होला, कोही कोही समय होला। तर म के गर्छु, बाइबललाई झोलामा ल्याउँछु, झोलामा बोक्छु अनि घरमा लगेर झोलामै माथि झुन्डाउँछु। अर्थात् झोलादेखि बाहिर छ भने पनि त्यो म कुनै ठाउँ त्यो भुइँतिर फ्याल्दिनँ, किनकि एउटा टेबलमाथि म बाइबललाई राखिराखेको हुन्छु। किन भन्दाखेरि परमेश्वरको वचनलाई हामीले कहिले पनि घृणा गर्नु हुँदैन। जब परमेश्वरको वचनलाई घृणा गर्छौँ भने हाम्रो जीवनमा कहिले पनि शान्ति उत्पन्न हुँदैन। तपाईँहरूले खोल्नु सक्नुहुनेछ दानियलको पुस्तक, दानियलको पुस्तक 6 अध्याय 6 अध्यायको 20मा भेट्न सक्नुहुन्छ। भेट्न सक्नुभयो कसैजनाले? दानियलको पुस्तक 6 अध्यायको 20 भेट्नुभयो? 20-21। ल म पढिदिनेछु। यहाँनिर यसरी भनिएको छ, दानियलको पुस्तक 6 अध्यायको 20-21 पनि म पढिदिनेछु। जब उनी सिंहको खोर नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाएर, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमी निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? 21। दानियलले उत्तर दिए, महाराजा अमर रहून्। मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो र उहाँले सिंहहरूका मुख थुनिदिनुभयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैन, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। हालेलुया। यहाँ हेर्नुहोस् है त, अब तपाईँ र हाम्रो जीवनमा अचानकै घटना घट्नुभन्दा अगाडि यहाँ हामी त एउटा विश्वासी नै भन्छौँ नि त, विश्वासी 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 भनिरहेको हुन्छौँ। विश्वासीको अर्थ के हो? विश्वासीको अर्थ चाहिँ यो पनि हो कि तपाईँ र हाम्रो जीवनमा आउने, भविष्यमा आउने कुरोको सुरक्षा गर्ने पनि विश्वासी हुँदछ। विश्वासीलाई त्यसै विश्वासी भन्दैन नि त, हरेक कुरोमा विश्वास राख्छ। त्यही भएर यहाँनिर जब दानियल है को पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ सबै अब सिंहहरूको बिचमा फालिदिँदाखेरि कसलाई नखाला? तपाईँहरू हामीलाई नखाला भन्ने के तपाईँहरूमा हाम्रोमा सङ्ख्या छ विश्वास? मलाई अहिले लगेर सिंहको खोरमा फालिदिनुहोस् त, मेरोमा त्यो छ विश्वास? पत्याउँदिनँ। तर यहाँनिर चाहिँ जुन व्यक्तिले विश्वास गर्नुभयो नि पहिल्यैदेखि, अब सिंहको खोरमा हाल्दाखेरि पनि मलाई सिंहले खाँदैन भन्ने कुरो विश्वास उहाँमा थियो। किन भन्दाखेरि उहाँले चाहिँ भनिराख्नु भएको छ कि परमेश्वरले मलाई बचाउनुहुन्छ। सिंहको खोरमा हाल्दाखेरि पनि अब लगेर फ्याल्दै हुनुहुन्छ, त्यतिखेर पनि उहाँमा के छ विश्वास? मलाई सिंहले खाँदैन, उहाँले बचाउनुहुन्छ। उहाँको जस विश्वास थिएन भने भुइँमा झर्नै सक्थेन। किन भन्दाखेरि अरू मान्छे फाल्दाखेरि त त्यहाँ हामीले पढ्यो भने त भुइँमा नखसी माथि नै बाघले खाएको हामीले त्यहाँ भेटाउँछौँ नि त। तर उसलाई त खाएन। के भयो? किन खाएन भन्दाखेरि उहाँको विश्वासले गर्दाखेरि उसलाई बाघले खान सकेन। उसको विश्वासको कारणले बाघको मुख थुन्नु को आइदियो? स्वर्गदूत आएर बाघको मुख थुनिदियो। किनकि उसलाई खानु आउने बाघ त ऊदेखि पो डराएर त्यहाँ परै बसेको हामी भेट्दछौँ।
त्यो चाहिँ के कारणले भयो भन्दाखेरि उहाँको विश्वासको शक्तिद्वारा त्यो कामहरू प्रकट भए उसको जीवनमा। अनि आज हामी त सानो कुरोमा पनि विश्वास गर्नु सक्दैनौँ है, सानो कुरामा अलमल यता उता त्यता उता जब त्यस्तो हुन्छौँ नि, हाम्रो जीवनमा कुनै पनि काम पुरा हुन सक्दैन। अर्को कुरो, हाम्रो जीवनमा पुरा विश्वास, परमेश्वरप्रतिको विश्वास नि हामीमा कम्ती छ, हामीमा परमेश्वरप्रतिको विश्वास ढलपल छ भने नि हामीले मण्डलीमा चाहे परिवारमा चाहे जहीँ पनि जेसुकैमा केही कुरा आउँछ, त्यसलाई फसल, त्यसलाई मिलाउनु छ, त्यसलाई चाहिँ सुनाउनु, त्यसलाई गर्नु, त्यो कुरालाई मिलाउनु छ भने हामी परि डराउँछौँ, थर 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 काम्छौँ। किन काम्छौँ? किन त्यो कुरालाई फसेला गर्नुको लागि किन हामी पछि हट्छौँ? किन डराउँछौँ? त्यो कुरामा किन हामी मान्दैनौँ भन्दाखेरि हाम्रोमा विश्वासै छैन नि त। जब विश्वासै छैनपछि हामी विश्वासबाट रित्तो भएको छौँ भने हामी कुनै कुरा गर्नु पनि हामी सक्दैनौँ, किनकि विश्वास छैनपछि हामी डराउँछौँ नि त है। मण्डलीसँग मण्डली, मान्छेसँग डराउन थाल्छौँ। मान्छेसँग जब हामी डराउँछौँ नि त्यतिखेर हामीले आफै पनि सोच्नुपर्ने हुन्छ विश्वासी भएर म चाहिँ विश्वासमा कमजोरी छु। जब विश्वास पुरा हुन्छ नि, विश्वास मेरो जीवनमा परमेश्वरको विश्वासले मलाई दौडाउँदैछ, चलाउँदैछ भने स्वयं ख्रीष्ट येशू कलवरी क्रुसमा टाँगिनु लागि ऊ तयार हुनुभयो। हालेलुया। विश्वासको काम चाहिँ त्यसरी प्रकट हुनुहुन्छ। कसको लागि भन्दाखेरि हामी जस्तो अपराधी मानिसको निम्ति ऊ कलवरी क्रुसमा टाङ्नु खडा हुनुभयो। किन भन्दाखेरि उसमा विश्वास थियो नि त, विश्वास थियो, किनकि ऊ चाहिँ 3 दिनभित्रमा म अब आत्मामा जी उठ्छु भन्ने उसलाई पहिला नै विश्वास थियो। हालेलुया। तर त्यस्तो विश्वास चाहिँ आज हामीमा पनि हुनुपर्छ। जे कुरो ममा आउँछ, जे कुरो मैले परमेश्वरमा भएर मेरो पिताको निम्ति गर्छु भने त्यो उहाँको निम्ति गर्छु, मेरो शरीरमा जेसुकै होस्। बाइबलले यो भन्छ नि त, बिउ नरोपी नयाँ पलाउँदैन। जब बिउ रोपिन्छ नि तब मात्रै नयाँ सृष्टि हुँदछ। हालेलुया। अनि विश्वास छ भने हामीलाई कुनै पनि चिजले रोक्दैन, कुनै चिजबाट पनि हामी बाधा पाउँदैनौँ। संसारिक चिजबाट, संसारिक चिजहरूले के गर्छ र हामीलाई? संसारको मानिसहरूले के गर्छ र हामीलाई? है, संसारको मानिसहरूले हामीलाई चङ्गाइ पार्छ र? संसारको मान्छेले हामीलाई प्रेम गर्छ र सदाभरि? संसारको प्रेम भनेको छिनभरको, संसारको स्थिति भनेको हाम्रो जीवनमा पहिलो कोरिन्थी 3 अध्यायमा गएर हेऱ्यो भने उहाँको मन्दिरमा यो संसारको चिजको कुनै पनि बासो बासो छैन। हामी त एउटा बिउ हो, यहाँनिर रोपिनु लागि मात्रै आएको, नयाँ पलाउनुको निम्ति यो शरीर यहाँनिर रोप्नुको लागि मात्रै परमेश्वरले हामीलाई पठाउनु भएको, हामी यहाँको होइन। त्यही भएर हामी चाहिँ स्वर्गीय राज्यको अनि विश्वास गर्नुपर्छ, हामीले स्वर्गीय राज्यकै विश्वास गर्नुपर्दछ। जब विश्वास गर्दछौँ हामीलाई सबै कुरो पुग्दछ। हालेलुया। तपाईँहरू याकुबको पुस्तकमा फेरि पनि फर्केर जानुहोस्, पढिदिनुहोस् त कसैले 2:17, उदाहरण है, यो चाहिँ उदाहरण हजुरहरूको माझमा मेरो निम्ति उदाहरण। पढिदिनुहोस् कसैले। बाइबल छिटो छिटो पल्टाउनु पर्छ, छिटो छिटो, समय कम्ती छ। याकुब 2:17।
हुन्छ, म पढिदिन्छु। याकुब 2:17 पदमा यस्तो लेखिएको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो।
भनेर भन्नु।
धन्यवाद हाम्रो डिकन बुवालाई परमेश्वरले आशिष गर्नुभएको होस्। यसरी नै याकुबको 2:17 यसरी लेखिएको छ, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु हो। हालेलुया।
हालेलुया।
विश्वास परमेश्वरबाट आएको विश्वास, अनि हामी विश्वासीको जीवनमा विश्वास काममा प्रकट भएन भने त्यो मरेका मृत्यु हो भनेर भन्छ, मृत्यु हो। अनि आज हाम्रो जीवनमा चाहिँ विश्वास चाहिँ मृत्युको लाइनपट्टि नछोस्, लाइनपट्टि नजाओस्। किन भन्दाखेरि बाइबलले भन्छ है, फेरि पनि म पढेर सुनाइदिनेछु। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु हो। हालेलुया।
हालेलुया।
जब हामीले विश्वास परमेश्वरले दिनुभएको अनि हामीमा हुने विश्वास, हामीमा चलाउने विश्वास हामीले बाहिर निकाल्यौँ न, हाम्रो जीवनमा त्यो विश्वास छैन भने नि हामी यहाँ जति पनि रोगी बिमारीहरू छौँ नि, धेरै रोगी बिमारीहरू छौँ, हामी चङ्गाइ हुन सक्दैनौँ। बाइबलले भन्दै हुनुहुन्छ तिम्रो विश्वास अनुसार भएको छ, तिम्रो विश्वासले भएको छ। अनि जब विश्वास हाम्रोमा जीवनमा प्रकट हुँदैन नि, जब बाहिर एक अर्काले भन्दाखेरि तिम्रो परमेश्वरमा अर्काले भन्नु के लाउनु, बाइबलले भन्छ तिम्रो विश्वासले गर्दा, विश्वासले गर्दा, विश्वासले गर्दा, विश्वासले गर्दा जब विश्वास हाम्रो जीवनमा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु भन्छ। अनि हामी पुग्छौँ त्यही मृत्युमा। विश्वास हाम्रो जब छैन नि, बाइबलले भन्छ मृत्यु हो, विश्वास मृत्यु हो। विश्वास जब जिरो मानिसको जीवनमा हुन्छ त्यो मृत्यु हो। यतिखेर कति मानिसहरू मृत्युमा पुगिरहेको छ, किनकि यो वचनहरू नसुनेर, यो वचनहरू परमेश्वरको वचन पालना नगरेको कारण, विश्वास हाम्रो जीवनमा नभएको कारण। यो उदाहरणको पद थियो। विश्वास चाहिँ मृत्यु पनि भनेर भन्छ नि। विश्वास चाहिँ एकपट्टि हेऱ्यो भने निराकुल पाउने चिज पनि हो, बाइबलले अघि नै हामीलाई सिकाइरहेको छ। तर अर्कोपट्टि नराम्रो तर्फपट्टि हेऱ्यो भने, हामीले नेगेटिभपट्टि हेऱ्यो भने विश्वास चाहिँ मृत्यु पनि भन्दछ। जब हामीमा विश्वासै छैन, विश्वासै गर्दैन भने त्यो चाहिँ मृत्यु हो। हालेलुया।
हालेलुया।
अनि विश्वासलाई हामीले जाँच्नु पर्दछ, विश्वास के हो र विश्वासले के ल्याउँछ भनेर मैले अघि हजुरहरूको माझमा भनिरहेको थिएँ। तपाईँहरू फेरि जानु सक्नुहुन्छ रिटर्न दानियलकै पुस्तक, दानियल 3:16 दानियलको 3:16 यसरी लेखिएको छ, सदक मेशक र अबेदनगो राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने अवस्था केही छैन। अनि यस 17 भन्छ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। हालेलुया। यो केबाट उनीहरूले यो कुराहरू भन्दैछ त? तपाईँ र हाम्रो यो मण्डलीको के संसारको मानिसबाट यो कुराहरू प्रकट हुन सक्छ बाहिर? उस्तै काँतरे। अघि नै हामीले याकुब 2:17 के पढ्यौँ? विश्वास चाहिँ मृत्युमा थियो भने त्यो मान्छेले यो कुराहरू बोल्नु सक्दैन, बाहिर प्रकट गर्नु सक्दैन। तर जब विश्वासमा फुल्छ नि, विश्वासमा ऊ पुरै छ नि, विश्वास बोकेर विश्वासको भारी चाहिँ उसले बोकेर हिँडेको छ भने यो कुरा उसको आफै आफभित्रदेखि बाहिर प्रकट हुन्छ। अनि उसबाट प्रकट भएको शब्दले उसलाई के गर्छ? उसको जीवनलाई रक्षा गर्दछ। अनि उसले बोलेको शब्दले उसलाई केही पनि गर्नु सक्दैन। उसले बोलेको शब्द नै उसको लागि एउटा बडीगार्ड स्वर्गदूत बनेर आउँदछ। हालेलुया। यहाँ जुन दुईजनाले तिनजनाले बोलेको शब्द त्यतिखेर स्वयं ख्रीष्ट येशू आएर बोल्नु भएन, त्यहाँनिर कोही अरू फाल्टो मान्छेले बोल्नु भएन, तर स्वयं उनीहरूले बोलेको वचन उनीहरूको जीवनमा के भइदियो? भरे स्वर्गदूत भइदियो। अनि स्वर्गदूत आएर उनीहरूलाई रक्षा गर्ने सम्म के भइदियो? उनीहरूको विश्वासबाट निस्केको शब्दले उनीहरूको जीवनमा त्यो काम प्रकट भयो। हालेलुया।
हालेलुया।
विश्वासले चाहिँ हाम्रो जीवनमा यसरी काम गर्दछ। त्यहाँनिर अरू मान्छेहरू छक्कै परिरहेको थिए, है। अग्निभित्र तीनजना मान्छे फालेको थियो, तर अर्को एकजना पनि मान्छे देखिरहेको थिए। तर त्यतिखेर अग्निभित्र पस्दाखेरि उनीहरू फाल्टै वस्त्रमा थिए भने अग्निभित्र त्यहाँ अरूले हेर्दाखेरि उनीहरू फाल्टै वस्त्रमा थिए। त्यो किन भयो त भन्दाखेरि तीनजनाको विश्वासको कारणले त्यो एउटा निराकुल काम त्यहाँनिर प्रकट भए। हालेलुया। उनीहरूले बोलेको शब्द चाहिँ विश्वासभित्र थियो, अनि त्यही विश्वासभित्र रहेको उनीहरूको शब्द चाहिँ त्यहाँनिर अग्निमा प्रकट भइदिए। हालेलुया।
हालेलुया।
यो चाहिँ हो हाम्रो विश्वासको शक्ति। हामीले गरेका विश्वासको शक्ति चाहिँ यसरी मानिसको जीवनमा प्रकट हुँदछ। त्यो चाहिँ अरूले देखेको, अरू उनीहरूले मात्रै चाल पाएन। उनीहरूले चाहिँ त्यहाँ चाहिँ के गर्यो, उनीहरूले चाहिँ अघि नै भन्दैछ नि त, अघि नै हामीले सुनेका छौँ, कामद्वारा उहाँहरूले चाहिँ भन्नु मात्रै भएन, कामद्वारा उनीहरूले त्यहाँनिर त्यत्रो मान्छेको छेउमा प्रकट गरिदिनु भयो। हालेलुया। अनि यो चाहिँ हामी मण्डली विश्वासीको हाम्रो काम हो। मत्तीको पुस्तक 8:13। मत्तीको पुस्तक त छिटो भेटाउनुहुन्छ होला, पढिदिनुहोस् त। भेट्नुभयो? ल ठिकै छ। चर्चमा आउँदाखेरि बाइबल छिटो छिटो पल्टाउने गर्नुपर्छ है। यहाँ 8:13 यसरी लेखेको छ, तब यीशुले कप्तानलाई भन्नुभयो, जाऊ जस्तो तिमीले, अघि मैले भनेको थिएँ, यो किनले भन्दाखेरि फेरि पनि मैले दोहोरेको छु यहाँनिर, जाऊ। तब यीशुले कप्तानलाई भन्नुभयो, जाऊ जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। या जसरी अघि हामीले सुनेका छौँ नि, या अब यो अघि त्यो यो मान्छेहरूले भनेको सुन्दाखेरि, यो गर्दाखेरि त्यहाँको मान्छेहरू एउटा पागल भइराखेको थियो होला नि त, विश्वास नगर्ने, विश्वासमा मृत्यु भनेको छ नि त, त्यो विश्वासमा मृत्युमा पर्नेहरूले त त्यो अघि त्यो तिनजनाले भनेको शब्द सुन्दाखेरि अचम्म परिरहेको थियो होला नि त। तर जब विश्वाससँग उनीहरूले काममा बाहिर उनीहरूको सामु प्रकट गरिदियो, अनि चाहिँ उनीहरू चाहिँ फेरि त्यहाँ चाहिँ छक्क होइन अचम्मै परे। अनि त्यस्तो हाम्रो जीवनमा चाहिँ त्यसरी कामहरू बनिन्दछ। हालेलुया। मर्कुसको पुस्तक खोल्नु सक्नुहुन्छ तपाईँहरूले, 28, 5:28 भेट्नुभयो? ल म पढिदिनेछु, तपाईँहरू खोज्दै गर्नुहोला। 5:28 यसरी लेखेको छ, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हालेलुया। अब यो त्यत्तिकै भने त, यो त्यत्तिकै बोल्यो त्यो स्त्रीले, त्यो स्त्री सबैले जान्नुहुन्छ होइन, 12 वर्षसम्म खुन बगेका स्त्री थिए। अनि ऊ चाहिँ त्यो परीक्षामा परिरहेको थिए। अनि त्यतिखेर चाहिँ उसले चाहिँ त्यो 12 वर्षको अवधिभित्र भयो, क्रिस्ट येशू त संसारमा थिएन, आएकै थिएन। अनि तर उसले चाहिँ कठोर गरिरहेको थिए, सबै कुरो सकेको थिए, संसारको कुरो सबै गरिसकेको थिए, तर उसको त्यो जीवनबाट कहिले पनि हटेको थिएन। अनि अन्तिममा आएर उहाँले चाहिँ के कतातिर लागे, कुन विश्वासतर्फ लागे भन्दाखेरि चाहिँ अब उहाँसँग बोल्छु भन्ने पनि उहाँले चाहनु भएन, उहाँले मलाई छुइदियोस् भन्नु पनि चाहनु भएन, उहाँले मलाई प्रार्थना गरिदियोस् भनेर पनि चाहनु भएन, उहाँले धन सम्पत्ति मलाई केही दियोस् भन्ने पनि उहाँले चाहनु भएन। तर एउटै कुरो उहाँले चाहनुभयो, के चाहनुभयो? उहाँको वस्त्र छुएँ भने मात्रै पनि म निको हुनेछु भनेर उहाँले मनमा कठोर विश्वास लिनुभयो। अनि त्यही विश्वासको कारणले गर्दाखेरि उसको नजिक क्रिस्ट येशू आउनुभयो है भिडमा। अनि त्यतिखेर उसको विश्वासले गर्दाखेरि, उसको विश्वासको शक्तिले गर्दाखेरि परमेश्वरको वस्त्र छुनुसम्म उसको विश्वासले त्यो ठाउँमा उसलाई पुर्याउनु भयो। त्यही विश्वासले के गर्नुभयो? उसको 12 वर्षसम्म रगत बगेका पनि त्यतिखेर उसको विश्वासको कारणले ऊ छुटकारा पाए। हालेलुया। विश्वास चाहिँ यस्तो हुन्छ, विश्वास नर्मल चिज छैन। चाहे सोच्यो भने नि, विश्वासलाई ठट्टा गर्यो भने, अघि नै हामीले पढ्यौँ नि, विश्वास चाहिँ मृत्यु पनि हो नि। फेरि विश्वासलाई ठट्टा गर्यो भने विश्वासले मृत्युमा पुऱ्याउँछ। तर विश्वास, सही विश्वास गर्यौँ भने के हुँदो रहेछ?
12 वर्षसम्म रगत बगेका स्त्रीलाई पनि उहाँको विश्वासले चङ्गाइ पाए। त्यतिखेर भन्नुभएको छैन त यीशुले, म आएर तँलाई मैले जाति पारेको भन्नु भएन, तर के भन्नुभयो? तेरो विश्वासले तँ जाति भइस्। 34 पढिदिनुहोस् त, 23कै 34, 34, 34, 34, 30।
34मा यस्तो लेखेको छ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्।
हालेलुया। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ। हालेलुया। अब त्यो छोरीलाई चाहिँ त्यतिखेर मात्रै उसले चाहिँ बोल्नुभयो ख्रीष्ट येशूले। अघि जाति हुनु बेलामा भेटै भएको छैन, बोलेकै छैन, तर जब जाति भइसक्यो नि, जब निको भइसक्यो, उसको विश्वासले अघि नै निको भइसक्यो, माथि नै निको भइसक्यो, ऊ परै भइसक्यो निको त। के भयो त? ख्रीष्ट येशूको भेट्नुभन्दा पर, उहाँसँग बात मार्नुभन्दा परै नै जाति भइसक्यो उसको विश्वासले। तर अब यहाँ चाहिँ आएर के भन्नुभयो? त्यतिखेर जाति भइसकेपछि उहाँले भन्नुभयो, ए छोरी, तिम्रो विश्वासको कारणले तिमी जाति भइसकेको छौ, अब शान्तिसित जाऊ। हालेलुया।
हालेलुया।
जब विश्वास हाम्रो जीवनमा पुरा छ भने हामीले म हतार गरिबस्नु पर्दैन, हतार गरिबस्नु पर्दैन। म मर्छु कि, म लड्छु कि, म छुट्किन्छु कि, पैसा कमाउँदिनँ कि, पैसा यति छ, यसो त्यति छ, यसो मलाई यस्तो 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 भनिबस्नु पर्दैन। उहाँको समय अनुसार विश्वास गर्नु पऱ्यो। विश्वास छ भने ठिक विश्वासले हाम्रो जीवनमा सबै कुरो ल्याउनुहुन्छ। हालेलुया। विश्वास छैन भने तपाईँ हाम्रोमा आउने कुरो पनि त्यही विश्वासले सबै मृत्युतिर पुर्याइदिन्छ। हालेलुया। यो कुरा हामीले याद गर्नुपर्नेछ। म अन्तिम पदमै, अन्तिम पद बिचमा छोडिदिएँ। मर्कुस 9 म पनि पढिदिनेछु, हतार ढिलो ढिलो भइसक्यो। यो अन्तिम पद पढेर म छोडी पनि दिनेछु है त। अन्तिम पद मर्कुस 9:23। यीशुले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भन्नुभएको, के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। यहाँ के भन्नुभयो? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। यो कसलाई भन्नुभयो त? यो आज संसारमा लादिएका गरिबीहरू, आजै खाउँला, आजै लाउँ, आजै खाउँला, आजै लाउँ, भोलि मरौँ भन्नेहरूलाई होइन, तर यो चाहिँ विश्वासको साथ धैर्य गर्नेहरूलाई परमेश्वरले यो शब्द बोल्नुभएको छ। तर धैर्य नगर्नेहरूलाई त उयो मृत्यु। त्यही भएर हामीले चाहिँ कहिल्यै पनि विश्वासमा ढल्किनु हुँदैन। आज आयो भोलि नआउने, आज गयो पर्सि नगर्ने, आज बेलुका परमेश्वरलाई आराधना गर्यो भोलि बेलुका नगर्ने, है त्यस्तो होइन। हामीले जुन कुरा गर्दै गर्नु त्यसलाई त अझै पो बढाएर लाँदै गर्नुपर्छ त, अझै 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 अझै। तर हाम्रो अहिले संसारमा के भइरहेछ, मण्डलीको स्थिति, आज गर्ने सेवा भोलि गर्नु छोडेको छ, भोलि गर्ने सेवा पर्सि गर्नु छोडेको छ, आज शनिबार आउँछ भने पर्सि अर्को शनिबार आउँदैन। यो खालको विश्वास, यो चाहिँ मृत्युमा जाने विश्वास हो, मृत्युमा जाने सेवकाई हो। तर विश्वास साथ बढ्ने मण्डली, विश्वास साथ बढ्ने परमेश्वरको छोराछोरी चाहिँ आजभन्दा भोलिभन्दा पर्सिभन्दा निकोर्सीभन्दा अझै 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 बढेर जाँदछ। हालेलुया। हुन्छ, धन्यवाद। हजुरहरूले सुनिदिनु भयो बाइबलको वचन, परमेश्वरको वचन। हजुरहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष गरेको होस् भन्दै यो समय आजको सञ्चालिका बहिनीलाई दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह।
भएन।